प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि यो च्याप्टरको नाम हो घाताङ्क र सरलीकरणबाट यो एसईई एक्जामिनेसनमा क्वेसन नम्बर 10 मा सोध्ने क्वेसन हो, जसमा यो 10 को क मा ए मा घाताङ्कबाट सोध्छ भने सरलीकरण भनेको बी मा सोध्छ। अब यो सेट 1 हो, एसईई मोडल क्वेसनको सेट 1 नम्बर क्वेसन हो। पहिलो क्वेसन रहेको छ 25 को पावर x minus 6 into 5 को power x plus 5 equals to 0 छ भने यसलाई हल गर्नुहोस्। हल गर्नु भनेको x को भ्यालु निकाल्नुहोस्। हामी यो 25 लाई 5 को पावर 2 को पावर x लेख्न मिल्छ, 5 5 25, 6 इन्टु 5 को पावर x plus 5 बराबर 0। हामीले अब यहाँ के लेख्न सक्छौँ भन्दा नि यसलाई 5 को पावर x को पावर 2 हामी लेख्न सक्छौँ, 6 इन्टु 5 को पावर x plus 5 बराबर 0। अब यहाँ के देख्यो, 5 को पावर x यहाँ र यहाँ सेम देख्यो, त्यही भएर अब मान्नुपर्छ, मानौँ 5 को power x equals to y मानिदिउँ। गर्दा यो देयरफोर के भयो, y square minus 6y plus 5 equals to 0। यहाँबाट और यहाँ प्लस गरेर यसलाई हामी वर्ग समीकरण भन्छौँ। वर्ग समीकरणमा प्लस गरेर 6 ल्याउनु छ अनि गुणन गरेर 5, 5 1 जा 5 गऱ्यो भने 5 प्लस 1 कति हुन्छ 6, 5 इन्टु 1 भनेको 5। यहाँ यसलाई हामी y square minus 5 plus 1 6 भयो, y plus 5 बराबर 0 लेख्न पाउँछ। और y square यसलाई कस्ट अपन गऱ्यो भने 5 इन्टु y कति भयो, 5y minus plus minus 1 into y 1y plus 5 equals to 0। त्यस्तै अब यसलाई हामी और y common लियो भने y minus 5, 1 common लियो भने 1, प्लसबाट माइनस कमन आयो भने के भयो माइनस 5 इक्वल्स टु 0। यो र यो मिल्यो, त्यही भएर हामी y minus 5 फेरि कमन लिइसकेपछि y minus 1 equals to 0, हामीले y minus 5 equals to 0 लेख्ने, y minus 1 equals to 0। यहाँ के देखिएको भन्दाखेरि नि y को भ्यालु हामी के लेट गरेका छौँ, y को भ्यालु भनेको 5 को पावर x late गरेका छौँ। हामीले अब यहाँ प्रतिस्थापन गरिदिउँ, y को मान पुनः स्थापन गर्दा त यो y को ठाउँमा कति भयो, 5 को पावर x, यो यसलाई एक स्टेप अझै लेखौँ, 5 उता गयो भने प्लस 5, यो 1 उता गयो भने प्लस 1। अब y को ठाउँमा 5 पावर x equals to 5 भयो, यसलाई हामी के लेख्ने, 5 को पावर 1 लेख्न पाउँछौँ, 5 र 5 बेस मिल्यो, त्यही भएर पावर बराबर कति एन्सर हो, 1 आउँछ। त्यस्तै अब अर्को यहाँ पनि y को ठाउँमा पुनर्स्थापना गर्नुपर्ने, यो x 5 को पावर x, यतापट्टि 1 छ, यसलाई हामी 1 लाई 5 को पावर 0 लेख्यो भने 1 नै हो, जुनसुकै सङ्ख्याको पावर 0 लेख्यो भने कति भयो 1 भयो, अनि यो कति भयो x को भ्यालु 0 आउँछ, दुईवटा एन्सर आयो। त्यस्तै अब अर्को रहेको छ सरल गर्नुहोस् भने दोस्रो क्वेसन रहेको छ, सरल गरमा क्वेसन यस प्रकार रहेको छ। क्वेसन नम्बर बी को solution m plus b by m minus b plus m minus b by m plus b minus m square plus b square by m square minus b square दिएको छ क्वेसन। यसलाई सल्भ गर्नु पर्यो। गर्दा यहाँ के देख्यो, यहाँ m minus b m plus b, तर यहाँ स्क्वायर छ, त्यही भएर हामी के गर्ने, पहिला ए र यो फर्स्ट टर्म र सेकेन्ड टर्ममा लिने। फर्स्ट र टर्म सेकेन्ड टर्ममा लिँदा लस ल्याउँदा m minus b, यतापट्टि के आयो रे m plus b। अब यो लस लियो भने यो र यो लेख्यो भने अब यहाँ माथि के छ m plus b छ, तल m minus b m minus b मिल्यो, बाँकी के रह्यो m plus b।
एम प्लस बी यहाँ गुणन हुँदा के भयो? स्क्वायर भयो। यहाँ एम माइनस बी छ, एम प्लस बीले एम प्लस बी क्यान्सल भयो, एम माइनस बी यहाँ माथि गुणन हुन्छ, गुणन हुँदा के भयो? स्क्वायर भयो। यो जस्ताको त्यस्तै by m square minus b square. अब यसलाई फेरि एकचोटि गरौँ त। ए प्लस बीको होल स्क्वायर के हुन्छ? A square plus 2ab plus b square. यो के हुन्छ? A square minus 2ab plus b square. तल a square minus a plus a minus b a plus b भनेको a square minus b square. यतापट्टि यो जस्ताको त्यस्तै m square plus b square by m square minus b square. यतापट्टि गयो। यसलाई हामी 2mb 2mb cancel, m square m square 2m square b square b square plus 2b square by के भयो? M square minus b square. यतापट्टिको के छ बाँकी? M square plus b square by m square minus b square. यतापट्टिको हेरौँ त, तलको ठ्याक्कै मिलेछ, डिनोमिनेटर दुइटैको मिलेछ, त्यही भएर दुइटैको मिलेको छ भने यसको लस कति हुन्छ? साझा गुणनखण्ड। बाँकी गुणनखण्ड केही भएन, त्यही भएर यो एउटा लेखिन्छ। अब के भयो? 2m square plus 2b square. यो माइनसले दुइटामा गुणन हुन्छ, minus m square minus b square. यो के आयो? 2m स्क्वायरबाट एउटा एम स्क्वायर गयो, एउटा एम स्क्वायर। 2b स्क्वायरबाट एउटा बी स्क्वायर भयो, के भयो? बी स्क्वायर। तल m square minus minus b square. यही हो यसको एन्सर। यो सेट वानको हो। अब हामी सेट टू यस प्रकार रहेको छ। सेट टू गरौँ त। यो सेट टूको क्वेसनको सल्युसन। यसमा हामीले के गर्ने भन्दा सेट टूको क्वेसन सल्युसन रहेको छ। सेट टूमा क्वेसन यहाँ एम माइनस एन, यो 10को ए नम्बर क्वेसन हो। N square minus mn plus n square, यो पनि m plus n m square plus mn plus n square, यहाँ minus 2n cube by m फोरमा plus m square n square by n four रहेको छ। अब यो दुईटा मिलेको छन्। यसलाई अलिकति यता सारिदिउँ, थोरै यतिकति सारिदिउँ त। अब यसलाई हामी के लेखौँ त भन्दा इक्वल टु, यसलाई इक्वल टु, ल यो र यो सेम देखिएन, त्यही भएर यसलाई लस लिनुपर्छ। M square minus mn plus n square, यो m square plus mn plus n square, यो एम माइनस एन छँदैछ, योसँग यो मिल्यो, अब यो बाँकी रह्यो, यसले मल्टिप्लाई गरौँ। M square plus mn plus n square, यो एम प्लस एन यतापट्टि छ, योसँग यो मिल्यो, अब यो यहाँ बाँकी रह्यो, के भयो? M square minus mn minus a plus n square, यति भयो। अब यो जस्ता त्यस्तै minus 2n cube by m four plus m square n square plus n four। ल अब यसलाई फेरि यो के को फर्मुला हो देख हेरौँ त, फर्मुला के हो रहेछ यो। हामीले के गरेको छ भन्दा नि जस्तै ए क्यू प्लस बी क्यूको formula a plus b a square minus ab plus b square हुन्छ। त्यसो भए a plus b a square minus a plus b स्क्वायरको ठाउँमा ए क्यू प्लस बी क्यू लेख्न सक्छौँ, यो यसको ठाउँमा है। अनि अर्को फर्मुला हुन्छ ए क्यू माइनस बी क्यूको फर्मुला, यहाँ हुन्छ a minus b a square plus ab plus b square गर्दा यो यसको ठाउँमा हामीले यो लेख्न पाउँछौँ, गर्दा यो ए क्यू माइनस बी क्यू हुन्छ।
ल हेरौँ त, यो फर्मुला अनुसार यसलाई एमक्यू माइनस एनक्यू भयो, यो माथिको यो चाहिँ के भयो? एमक्यू प्लस एनक्यू भयो। गर्दा यो त कुनै फर्मुलामा गएन, त्यही भएर हामी यसले मल्टिप्लाई गर्नुपर्छ। यो एमले एललाई, यसले सबैले, पहिला यसले यसलाई, फेरि यसले यसलाई, फेरि यसले यसलाई, अनि त्यसपछि यसले यसलाई, यसै गरेर गुणन गर्नुपर्छ। गरौँ त, एमले एम स्क्वायरमा के भयो? एम फोर, एम स्क्वायरले एमएनमा प्लस एमक्युएन, एम स्क्वायरले एन स्क्वायरमा एम स्क्वायर एन स्क्वायर। त्यस्तै यसले अब यसले यसमा, यसमा र यसमा गर्नुपर्छ। एमएनले एममा के भयो? Plus A plus minus minus MQN, यसले फेरि यसमा minus M square N square, फेरि यसले यसमा माइनस एमएनक्यू, अब यसले यसमा, यसले अब तिनटैमा एन स्क्वायरले तिनटैमा गर्नुपर्छ त एन स्क्वायर एम स्क्वायर, अनि यो यसले यसमा के आयो? प्लस एमएनक्यू, यसले यसमा प्लस के भयो? एन फोर भयो। अब यतापट्टिको छँदैछ minus minus two N cube by M four plus M square N square plus N four छँदैछ। ल यसलाई काटौँ त, एमक्युएन एमक्युएन प्लसमा माइनसमा, अनि M square N square M square N square plus माइनसमा MNQ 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 के रह्यो हेरौँ त, यहाँ एनक्यू एनक्यू यो भयो two MQ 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 two MQ, यहाँ के रह्यो? एम फोर, यहाँ रह्यो एमएन स्क्वायर अनि MN square plus M square N square, यो के भयो, के रह्यो बाँकी रे? एन फोर रह्यो, अनि minus two N cube by N four minus M square N square plus N four यहाँ छँदैछ। गर्दा के आयो त हेरौँ त, तलको ठ्याक्कै सेम मिल्यो है, तलको यहाँ प्लस रहेको छ, प्लस रहेको छ, यहाँ पनि प्लस, ठ्याक्कै सेम मिल्यो, त्यही भएर एउटा लेखिन्छ M four M square N square plus N four. त्यसो भए माथिको two M cube minus two N cube, यो टु कमन लियो N cube minus N cube by यो M four MN square plus N four कहाँबाट आएको भन्दाखेरि यो दुईटालाई मल्टिप्लाई गरेर आएको, त्यही भएर हामीले यसको फ्याक्टराइजेसन फर्म भनेको यो दुईटा लेख्न पाउँछौँ। के भनौँ त, M square minus MN plus N square, यिनीहरूको M square plus MN plus N square, यो ए क्युब माइनस बी क्युबको फर्मुला के? A minus B A square plus AB plus B square हुन्छ। तल के छ? M square MN plus N square, यो M square plus MN plus N square, यो र यो क्या काट्यो, यसको एन्सर भयो two M minus N, M square minus MN plus N square हो यसको एन्सर। ल त्यस्तै गरेर यसको बीमा के छ हेरौँ, यसको बीमा छ, यसको बीमा क्वेसन छ। ल यसको बीको सल्युसन हेरौँ। यहाँ सेभेनको power x plus 3 4 343 by seven power x equals 56 छ भने हल गर्नुहोस् र एक्सको मानलाई यसमा राखेर सन्तुष्ट गरी प्रमाणित गर्नुहोस् भनेको छ। ल पहिला एक्सको मान झिकौँ, के भनेको छ? सेभेनको power x plus 343 by 7x is equals to 7 power x is equals to कति छ अरे? 56 is equals to 50। ल अब यसमा मानौँ 7 को power x equals to y मानिलियो, के आयो यो? Y plus 343y equals to 56। LCM लिउँ त, y common लियो भने कति भयो? Y square plus 343 equals to 56 और y square plus 343 यो 56 कति भयो y, यो यता आयो भने के भयो? Y square minus 56 y plus 343 equals to 0। अब यो के देखियो भनेपछि 343लाई लस गर्दा, 343लाई लस गर्दा यो 7लाई जान्छ, 49 7 जा 343 हुन्छ। और यसलाई हामीले y square minus plus गरेर 56 चाहियो त 50 49 प्लस 7 लेख्यो भने कति भयो? 56 plus 343 equals to 0। और हामीले y square minus 49y minus 7y plus 343 equals to 0। और y common Leo, y minus 9, 7 common लियो, प्लसबाट माइनस कमन आयो माइनस, 343बाट 7 कमन लिँदा कति भयो? 49, 49 यो पनि भयो कति अरे? 49 इक्वल्स टु 0। यो र यो मिल्यो, y minus 49 y minus 7 equals to 0 गर्दा और यो y minus 49 equals to 0 एउटा, y minus 7 equals to 0, y equals कति भयो? 49, y equals to यहाँ कति भयो? 7। यहाँबाट के देखियो भनेपछि अब y को मान पुनर्स्थापन गरौँ त, y को मान पुनः स्थापन गर्दा हामी y बराबर 7 पावर x मानेका थियौँ, 49लाई हामी 7 पावर 2 लेख्न सक्छौँ। अब 7 7 मिल्यो, x equals कति भयो? 2 एन्सर। त्यस्तै यसलाई 7 इक्वल्स टु x छ, 7 भनेको 7 पावर कति हो अरे? x हो, 7 पावर 1 लेख्नु मिल्छ, x equals to कति भयो अरे? 1 हुन्छ। अब हामी यो सेट 2 को भयो, सेट 3 को आफै गर्ने आउँछ होला, नआए कमेन्ट गर्नु। सेट 4 को म गरिदिन गइरहेको छु ल है। सेट 4 को क्वेसन, ल सेट 4 को क्वेसन, क्वेसन नम्बर 10 को ए के छ हेरौँ त। यहाँ 10 को ए एसईई प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि x plus 2 by x square plus 2x plus 4 plus x minus 2 by x square minus 2x plus 4 plus 16 by x 4 plus 4x square plus 16 भनेर छ। ल अब यसलाई हामी के लेख्ने? तलकोलाई फ्याक्टराइज गर्न 4लाई 2 पुर्याउन सकिँदैन प्लस गरेर, त्यही भएर सिधै यसलाई के गर्ने, अघि गरे जस्तै मल्टिप्लाई गर्ने 2x plus 4, यसलाई पनि x square minus 2x plus 4, अनि यसलाई के लेख्ने x plus 2, यो यहाँ मल्टिप्लाई हुन्छ x square minus 2x plus 4, यसलाई यहाँ मल्टिप्लाई गर्ने x minus 2 by x square plus 2x plus 4, अनि यो जस्ता त्यस्तै 16 by x 4 plus 4x square plus 16। अब के भयो त हेरौँ त, इक्वल्स टु अब a minus b, a square minus a plus b square के फर्मुला हो रे, x cube plus 2 cube। यसमा पनि a minus b a square plus a plus b square, 2 को स्क्वायर त 4 हुन्छ। अब त्यही भएर x cube minus 2 को क्युब भयो अघिको जस्तै है। यसलाई फेरि मल्टिप्लाई गर्नु पर्यो, योभन्दा अघि हामी जसरी गरेका थियौँ त्यसरी नै गर्नुपर्छ। एक्स स्क्वायरले एक्स स्क्वायरलाई के भयो x 4, x स्क्वायरलाई 2 एक्सलाई कति भयो 2 एक्स क्युब, एक्स स्क्वायरले 4 एक्सलाई 4 2 जा कति भयो 8, X square. अब टु एक्सले सबैलाई गर्ने, टु एक्सले एक्स स्क्वायरमा कति भयो? टु एक्स क्युब अनि माइनस टु टू जा four x square, two four जा एट एक्स। अब यसले प्लस फोरले four into x square four x square, फोरले minus टूमा four two जा eight x plus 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 four four जा 16। यतापट्टि 16 छँदैछ, तल कति छ? X square plus four x square plus 16 छँदैछ। यसलाई हामी यसलाई काट्छौँ, कति भयो? Two x cube by two x cube plus two x cube minus eight x square plus है eight x plus eight x minus four x square plus four x square minus के रह्यो यहाँ? X four plus eight x square plus 16 रह्यो। यहाँ के छ? 16 by x square plus four x square, four x square plus 16। माथि फोर एक्स भन्यो, यहाँ एट एक्स, हेरौँ त फोर एक्स स्क्वायर। हामीले के भन्ने यहाँ? यहाँ two four into x square, यहाँ फोर एक्स स्क्वायर हुन्छ है, यहाँ फोर एक्स स्क्वायर हुन्छ। गर्दा यो भयो फोर एक्स स्क्वायर। तलको ठ्याक्कै मिल्यो, के भयो? X four plus four x square plus 16 गर्दा टु एक्स क्युब प्लस 16 लेख्ने। अब टु कमन लिने, टु कमन लिएपछि टु एक्स क्युब प्लस सिक्सटिनबाट एट, सिक्सटिनबाट टु कमन लियो भने कति भयो? एट। यो x four plus four x square plus 16, हामीले टु यहाँ लेखेकै छौँ, यसलाई एक्स क्युब, यसलाई हामी टूको क्युब पनि लेख्न सक्छौँ नि, टु टू जा फोर टू जा एट। यसलाई हामी अघि कुन कुनलाई मल्टिप्लाई गरेर यति ल्यायौँ हेरौँ त। अघि हामीले x square plus two x plus four, x square minus two x plus फोरलाई multiply गरेर अनि क्यान्सल गरेर x square plus four x plus 16 ल्याएको हो। कुनलाई रे? X square plus two x plus four, x square minus two x plus four ल्याएको हो। यसलाई माथिकोलाई ए क्युब प्लस बीको फर्मुला लाउँ त, A plus B A square minus AB plus टूको square कति भयो? फोर भयो। गर्दा x square plus two x plus four, x square minus two x plus four गर्दा टु इन्टु एक्स कति भयो? टु एक्स, यो माइनस भएको माइनस भएको काट्यो, गर्दा यहाँ कति रह्यो? यहाँ रह्यो two by x plus two by x square plus two x plus four. यो हो यसको एन्सर। अब यहाँ एउटा क्वेसन के देखियो भन्दा नि, अघिल्लो सेटमै क्वेसन एउटा के रहेको थियो, यहाँ अघिल्लो सेटमा हामी एक्सको भ्यालु टू र एक्स भ्यालु वान निकालेका थियौँ, तर के भनेको छ माथि भन्दा नि, यो यसलाई यो जुन दिएको छ यसलाई सन्तुष्ट गर्छ भने प्रमाणित गर्नुहोस्। कतिमा भनेको छ हेरौँ त, फोर एक्सको पावर सन्तुष्ट गर्छ गर्दैन भन्ने कुरा प्रमाणित गर्नु भनेको छ। यसलाई कति लेख्ने? ल के भनेको छ, यसलाई सेटिस्फाइड सन्तुष्ट गर्छ गर्दैन भनेर यहाँ जुन एक्सको भ्यालु दुईटा निस्क्यो त्यो यसमा राख्ने, सन्तुष्ट गर्छन् गर्दैन भनेर चाहिँ यो तरिकाको क्वेसन पनि सोध्ने गरेको छ। हामी एक्सको भ्यालु दुई राख्यो एक्स अनि एक पनि निकाल्यौँ, त्यही भएर एक्सको इक्वल्स टु दुई राख्दा राख्नु त 5 इन्टु चारको पावर दुई प्लस एक माइनस 16, यहाँ एक्स पावर दुई बराबर 64, 5 इन्टु दुईको चारको पावर कति भयो? दुई प्लस एक तिन, चारको पावर तिन भनेको कति भयो? चार चौका 16 चौका 64 भयो, माइनस कति अरे 16को स्क्वायर, 16को स्क्वायर कति हुन्छ? 16को स्क्वायर भयो 256, 256 बराबर कति भयो? 64। ल यो 64 इन्टु 5, 64 इन्टु 5 गर्दा कति भयो? 64 इन्टु 5 भनेको 320 माइनस 256 गर्दा 64, अनि 320 माइनस 256 गरियो भने कति भयो? 64 बराबर 64 प्रमाणित भयो। 64 बराबर 64 प्रुभड भयो। अर्को पनि के गर्नु भनेको छ भन्दाखेरि x is equals to 1 राख्नु भनेको छ, किनकि यहाँ एक्सको भ्यालु दुईवटा आएको छ। गर्दा यो कति आयो? 5 इन्टु 4 को पावर 1 प्लस 1 माइनस 16 अनि 1 बराबर 64। 5 इन्टु 4 पावर 1 प्लस 1 2 भयो त 4 चौक कति भयो? 16 माइनस 16 बराबर 64। 16 पञ्चे 80 माइनस 16 बराबर 64। यो कति भयो? 64 बराबर 64। यो पनि प्रुभ भयो। ल त्यस्तै अब हामी कति सेटमा थियौँ? सेट 4मा थियौँ। यो सेट 4 को पनि यो भयो फर्स्ट पार्ट। सेट 4 को सेकेन्ड पार्ट हेरौँ। सेट 4 को यो सेकेन्ड पार्ट बी को सल्युसन, बी को सल्युसनमा छौँ। यो के अरे हेरौँ त। 4 को पावर एक्स माइनस 6 इन्टु 2 को पावर एक्स प्लस 1 प्लस 32 बराबर 0। यसलाई हामी 4लाई 2 को पावर 2 लेख्न सक्छौँ, माइनस 6 इन्टु 2 को पावर एक्स इन्टु 2 प्लसमा छ भने हामी गुणनमा लेख्न पाउँछौँ, अनि प्लस कति भयो? 32 इक्वल्स टु 0, अर्थात् 2 को पावर एक्स इन्टु 2 को पावर 1 लेख्न पाउँछौँ। गर्दा और यो 2 को पावर एक्सको पावर 2 लेखौँ, 6 दुना 12 इन्टु 2 को पावर एक्स प्लस 32 बराबर 0। और लेट गरौँ, अब 2 को power x equals to y let गरौँ। देयरफोर कति भयो? वाई स्क्वायर माइनस 12 एक्स प्लस 32 बराबर 0। वाई स्क्वायर माइनस यहाँ के देख्यो भन्दाखेरि 32लाई 12 ल्याउनु पर्ने। 32लाई 12 ल्याउनलाई हामीले 32लाई 2ले भाग गर्यो 16, 2ले गर्यो भने 8, 2ले गर्यो भने 4, 2ले गर्यो भने 3, 2ले गर्यो भने 2। अब ल्याउनु छ 12, त्यो पनि जोडेर कति भयो? 4 प्लस 8, 4 प्लस 8 गऱ्यो भने 12 हुन्छ र 8 चौक कति हुन्छ? 32 पनि हुन्छ, बराबर 0। वाई स्क्वायर माइनस जसलाई 4 एक्स माइनस 8 एक्स प्लस 32 लेख्दा हुन्छ। यसलाई हामीले त्यसो भए हामीले यसमा और वाई कमन लियो भने कति भयो? Y minus 4, 8 common लियो भने कति भयो? X minus 4 equals to 0। और वाई फेरि वाई माइनस 4 कमन लियो भने y minus 8 equals to 0, y minus 4 equals to 0, अर्को y minus 8 equals to 0 गर्दा y equals to 4 भयो, यहाँ y equals to 8 भयो। हामी कतिलाई एक्स मानेको छौँ? दुईको पावर एक्सलाई वाई मानेको छौँ, दुईको पावर एक्सलाई वाई मानेका छौँ। यसलाई पुनर्स्थापन गर्नुपर्छ। वाई को मान पुनः स्थापन गर्दा वाई टूको पावर एक्स इक्वल्स टु कति छ? 4। टूको पावर एक्स इक्वल्स टु टूको पावर 2 लेख्न मिल्छ। त्यो 2 2 यहाँ बेस मिल्यो, एक्स बराबर कति भयो त? 2 एन्सर। फेरि अर्को y equals to 8 छ, वाई भनेको टू पावर एक्स, यसलाई हामी 8 भनेको टू पावर 3 लेख्न पाउँछौँ। एक्स इक्वल्स कति भयो? 3 यसको एन्सर। यो सेट 4 को रहेछ। यो सेट 5 को आफै गर्नु, अघि गरिदिएको जस्तै छ। सेट 6 को, ल सेट 6 को गरौँ त। सेट 6 को समस्या हुन सक्छ, यसलाई थोरै सानो पारेर गरौँ त, थोरै सानो, नभए आँट्दैन होला। ल यो सेट 6 को टेन सेट गर्दै गर्दा भएको प्रब्लम सेट 6 को सी क्वेसन, क्वेसन नम्बर 10 को एमा सोध्ने क्वेसन, पी माइनस क्यू को whole square minus R square by P square minus Q plus R को whole square plus Q minus R को whole square minus P square by Q square minus R plus P को whole square plus R minus P को whole square minus Q square by R square minus P plus Q को होल स्क्वायर।
ल अब यसलाई हामी A square minus B square formula लेखौँ। ए प्लस बी अनि फेरि के हुन्छ? A square minus B, A square minus B square formula हुन्छ ए प्लस बी र ए प्लस बी र ए प्लस बी र ए माइनस बी हुन्छ। अब यहाँ ए को ठाउँमा यतिलाई मान्नुपर्छ र बीलाई यति मान्नुपर्छ भने ए यो ए प्लस फर्मुलाको बी भनेको आर, फेरि हुन्छ ए माइनस बी बाई यसलाई A square minus B square यसलाई पनि लगाऊ ए प्लस बी अनि फेरि ए माइनस अनि बी भनेको क्यू प्लस are, यो स्क्वायर होइन है। ल यसलाई पनि गरौँ A square minus B square, A plus B अनि ए माइनस बी, यसलाई पनि ए प्लस बी अनि यसलाई पनि ए माइनस बी। ल यसलाई पनि लेखौँ त ए प्लस बी अनि यो A minus B by A plus B अनि ए माइनस बी। ल अब यति गरिसकेपछि यसमा यो कोष्ठ ओपन गरौँ। यो कोष्ठ ओपन गरौँ त के आयो? P minus Q plus R, P minus Q minus R तल P plus Q plus R, P minus Q या माइनस प्लस माइनस are, यसलाई पनि गरौँ Q minus R minus P, यसलाई Q minus R minus P, यसलाई गरौँ Q plus R plus P, यसलाई Q minus R minus P अनि यसलाई R minus P plus Q, R minus P minus Q, R plus P plus Q, R minus P minus Q। अब के के काट्यो हेर्नु त, PQR PQR, यो QR भएको माइनस भएको, यो माइनस भएको, यो पनि माइनस भएको, के के रह्यो हेरौँ त। यहाँ रह्यो P plus Q plus R, P plus Q plus R, यो पनि P plus Q plus R रह्यो भने हामी एलसिएम लिएर एउटा मात्र लेखिदिउँ, P plus Q plus R लेख्ने, किनकि तिनटैमा P plus Q plus आरै छ। गर्दा माथिको जस्ताको त्यस्तै। ल P minus Q plus R, बिचमा प्लस छ भने plus, Q minus R minus P, माथि के छ हेर त, R minus P plus Q। अब हेरौँ त के के काटिन्छ, minus Q plus Q, minus R plus R, minus minus P plus P। त्यसो भए यहाँ के रह्यो त हेरौँ त, यहाँ R minus P plus Q, यहाँ P plus Q plus R रह्यो है। अब हामी यसलाई ल यहाँ के देखियो भन्दा नि यो Q minus R plus P रहेछ, यहाँ पनि के हुन्छ प्लस पी हुन्छ। गर्दा यो के हुन्छ, यो प्लस पी हुन्छ। प्लस पी हुँदा यो प्लस पी हुँदा यो काटिँदैन, यो पी प्लस यो पी माइनस काटिन्छ। गर्दा अब चाहिँ के देखियो भन्दाखेरि R plus P plus Q पुरै काटिसकेपछि P plus Q plus R, P plus Q plus R काटेपछि के भयो एन्सर, 1 एन्सर। त्यस्तै अब यसको बी नम्बर, यसको बी नम्बर हेरौँ त, यसको बी नम्बर आफै गर्न नि सकिन्छ र पनि हेरौँ त, यसलाई सल्युसन गरौँ। सल्युसन के छ ल, यसलाई हामी यदि x को पावर a minus b छ भने x को पावर a by x को पावर b लेख्छौँ है।
अब यहाँ हामी 5 को पावर 1 बाई 5 को पावर x लेख्न पाउँछौँ, माइनसमा छ भागमा आयो प्लस यसलाई 5 को पावर x by 5 को पावर 1 लेख्न पाउँछौँ। यो 5 पञ्चे 25, यो एन्सर हो है, यो एन्सर 3 ल्याउनु पर्ने भने हो। 5 पञ्चे 25 कति भयो? 26 बाई 1 भनेर लेख्ने। 5 इन्टु 5 25 प्लस 1 26 बाई 5 जस्ता छ। अब हामी लेट गर्नुपर्छ। लेट 5 को power x equals to y let गरौँ। यो के आयो? 5 by y plus y by 5 equals to 26। यो 5 हो है, बाई 5 लेख्नुपर्छ, by 5 or 5y LCM, 5 into 5 गर्नु पर्यो 25, y into y कति भयो? Y square equals to 26 by 5 गर्दा और अब मल्टिप्लाई गरौँ त, यो 5 र 5 लाई क्यान्सल गरिदिउँ, गर्दा 25 प्लस y square, यो y ले 26 मा मल्टिप्लाई गर्दा कति भयो? 26 y। और हामीले यसलाई यतापट्टि ल्याउँ, y square minus 26 y plus 25 equals to 0, किनकि बराबर कतापट्टि प्लस छ, उता गयो भने माइनस। और हामी यसलाई 25 प्लस 1 लेख्दा 26 हुन्छ, प्लस 25 बराबर 0 और y square 25 y plus minus minus 1 y plus 25 बराबर 0 और y common लिए y minus 25 minus 1 common लिए y minus 25 बराबर 0 और y minus 25 y minus 1 बराबर 0। यो कति भयो? y minus 25 बराबर 0, अर्को y minus 1 बराबर 0, y बराबर कति भयो? 25, y बराबर कति भयो? 1। अब y केलाई लेट गरेको थियौँ हेरौँ त, 5 को पावर x लाई हामी y let गरेका छौँ, गर्दा कति भयो त? y को मान पुनः स्थापन गर्दा y भनेको 5 पावर x हो, यहाँ 25 छ, 5 को पावर x बराबर 5 को पावर 2, 5 5 25 भयो, 5 र 5 मिल्यो, x बराबर कति भयो? 2 एन्सर। त्यस्तै 5 को पावर x बराबर यो कति त? 1, 5 को पावर x बराबर y को पावर यो 5 को पावर 0 भन्यो भने 1 हुन्छ, त x को पावर कति भयो त? 0 एन्सर। त्यस्तै यो सेट 6 को सक्यो। यो अब सेट 7 मा के छ हेरौँ। ए यस्तो खालको क्वेसन छ सेट 7 मा। सेट 7 को ए हेरौँ, बी चाहिँ आफै गर्नुपर्छ है। ए को क्वेसन सेट 7 को क्वेसन नम्बर ए, यसलाई अलिकति सानो पार्नुपर्छ। ल यो सेट 7 को क्वेसन नम्बर 10 को ए 1 by A plus B plus 2a by A square plus B square plus 7a 4a7 plus 4a cube b 4 छ बाई b 8 minus a को पावर 8 छ। ल अब यसलाई के लेख्ने हेरौँ त। हामीले यसमा यस्ता खालको क्वेसनको लागि हामीले यतापट्टिबाट गर्न सक्दैनौँ, किनकि यहाँ प्लस, त्यो पनि यहाँ के को फर्ममा छ? प्लसको फर्ममा, यहाँ a square plus b square, यो पनि प्लसमै छ, त्यही भएर यतापट्टिबाट गर्नु हुँदैन। माइनसमा भए गर्न हुन्थ्यो तर प्लसमा छ। यसलाई हामी के गर्छौँ? यसलाई हामी ए क्यू यहाँ छ, यहाँ पनि के छ? ए सेभेन छ, त हामी ए क्यू 4 ए क्यू कमन लिइदियौँ, 4 4 मिल्यो, ए क्यू कमन लियो, यो कति भयो? ए को पावर कति भयो? 4, 7बाट 4 गयो, 3 गयो भने कति भयो? 4 प्लस यो चाहिँ हामी के गरौँ? बी 4 जस्ताको त्यस्तै। हामीले यसमा यदि बी माइनस एलाई ए माइनस बी लेख्यो भने अगाडिपट्टि के आउँछ? माइनस आउँछ भनेर अस्ति नै सिकाएको थिएँ।
यसलाई हामी a8 minus b8 लेख्यो भने अगाडिपट्टि के आउँछ? माइनस। माइनसले यो प्लससँग मल्टिप्लाई गर्दा के हुन्छ त? माइनस हुन्छ। त्यसो भए 1 by a plus b plus 2a by a square plus b square minus यसलाई हामी 4a cube a4 plus b4, यसलाई हामी a4 को स्क्वायर माइनस b4 को स्क्वायर लेखौँ, b को पावर 4 को स्क्वायर लेखौँ। गर्दा यो के भयो त भनेपछि यो यतापट्टिको जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै। यसलाई हामी 4a cube by a4 plus b a को power 4 by b power a power 4 plus b power 4, a square minus b square formula लाउँदा a4 plus b4 a4 minus b4, यो र यो काट्यो। अब के देखियो? 1 by a plus b छँदैछ, 2a छ, a square plus b square minus 4a cube छ माथि तल, यसलाई हामी a स्क्वायरको होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर लेख्दा, बी स्क्वायरको होल स्क्वायर लेख्दा के हुन्छ त भन्दाखेरि a plus b a minus b हुन्छ। ए स्क्वायरको स्क्वायर बी स्क्वायरको स्क्वायर गर्दा ए प्लस बी र ए माइनस बी। अब यो दुईटा स्टेपमा जाउँ, यो दुईटा स्टेपमा, किनकि यो र यो मिल्यो, गर्दा सादा गुणनखण्ड a square plus b square, बाँकी के आयो त? A square minus b square. अब योसँग यो मिल्यो, यो बाँकी रह्यो, त्यही भएर 2a लाई ए स्क्वायर माइनस बी स्क्वायरसँग गुणन गर्ने, माइनस 4a cube जस्ता त्यस्तै, किनकि यो पुरैसँग पुरै मिलेको छ, त्यही भएर यतापट्टि मल्टिप्लाई गर्नु पर्दैन। गर्दा 1 by a plus b plus यसलाई 2a cube minus 2ab square minus 4a cube छ यहाँ है। यसलाई हामी a square plus b square, यसलाई a square minus b square लेख्नु बाई 1 प्लस बी। ल 2a cube या 4a cube छ यहाँ, त कति भयो? माइनस 2a cube, 2a cube प्लसमा 4a cube माइनसमा, 2a cube केमा भयो त? प्लसमा भयो, माइनसमा भयो। 2ab square छ यहाँ, गर्दा यो a square plus b square a square minus b square, ल ए प्लस बी प्लस, ल यसमा माइनस कमन ल्याऊ, 2 कमन ल्याऊ, ए कमन ल्याऊ, यो के रह्यो? एक कमन लिँदा पछि अब कतिवटा ए रह्यो? दुईटा। माइनस कमन आइसक्यो, के रह्यो? प्लस 2a common आइसक्यो, के भयो? बी स्क्वायर। गर्दा a square plus b square a square minus b square, यो र यो काट्यो, काटेपछि के बाँकी रह्यो अब? यहाँ 1 by a plus b, यहाँ रह्यो प्लस माइनस माइनस 2a, यो a square minus b square formula a plus b यो ए माइनस बी गर्दा फेरि लस लिउँ a plus b a minus b। यो हेरौँ त, यो मिल्यो, यो बाँकी रह्यो त यहाँ 1मा ए माइनस बीले गुणन गर्ने माइनस 2a, यो सबैसँग सबै मिल्यो, त्यही भएर 2a जस्ताको त्यस्तै। लो के भयो यो a minus b minus 2a by a plus b a minus b गर्दा के भयो यो त भन्दा ए माइनस 2a भनेको minus a minus b already छ, यो के त ए प्लस बी यो a minus b a minus b, यो यहाँबाट माइनस कमन लिउँ, ए प्लस बी रह्यो तल a plus b a minus b, यो र यो क्यान्सल भयो, माथि रह्यो केही छ भने minus 1 by a minus b छ, यसलाई एक स्टेप लेखौँ 1 बाई यो माइनसले गुणन गर्दा के हुन्छ? Plus b minus a answer. ल यो सेट 7 को पनि भयो। अब सेट 7 को बी चाहिँ आफै है, आफै गर्नु। त्योभन्दा अगाडि मैले कतिवटा गरिदिएको छु, यो सेट कतिको रहेछ? 8 को। ल सेट 8 को हेरौँ। सेट 8 को क्वेसन अलिकति लामै पनि छ। ल सेट 8 को अब अर्को भिडियोमा गरिदिउँला। धन्यवाद। ल यसैमा हेरौँ सेट 8 को भिडियो। सेट 8 को भिडियो 10 को ए नम्बर क्वेसन यसैमा सोध्ने 1 by a plus 1 plus 2 by a square plus 1 plus 4 by a 4 plus 1 plus 8 by a 8 minus 1। यहाँ के देख्यो? सबैमा प्लस प्लस देखियो, यहाँ मात्रै माइनस देखियो। त्यही भएर हामी लास्टबाटै गर्नुपर्छ। यो जस्ताको त्यस्तै a plus 1 2 by a square plus 1, यो 4 by a 4 plus 1। यसलाई हामी 8लाई ए 8लाई जस्तै ए 8लाई ए 4को स्क्वायर अनि यो 1को स्क्वायर त 1 नै भयो। अनि त्यो भए a square minus b square formula के हुन्छ? ए प्लस बी अनि ए माइनस बी। हामी यसलाई ए 4 प्लस 1 अनि ए 4 माइनस 1 लेख्न पाउँछौँ। अब यो दुईटालाई एलसिएम गर्ने, यो जस्ता त्यस्तै a plus 1 plus 2 by a square plus 1 plus योलाई लस लियौँ, यो र यो मिल्यो, त्यसो भए एलसिएम भयो यो कमन फ्याक्टर साझा गुणनखण्ड। अनि यो बाँकी के रह्यो? यो रह्यो। यसमा योसँग यो मिल्यो, अब बाँकी यो रह्यो भने यससँग यसमा 4मा गुणन गर्ने, के आयो? A 4 minus 1 plus 8 जस्ता त्यस्तै, किनकि यो दुईटाले दुइटैसँग मिलेको छ, त्यही भएर थप लेख्नु पर्दैन। 1 by a plus 1 plus 2 by a square plus 1 plus कोष्ठ खोलौँ त 4 a 4 minus 4 plus 8 by a 4 plus 1 a 4 minus 1। यसलाई 1 by a plus 1 plus 2 by a square plus 1 छँदैछ। यसलाई 4 ए 4, यसलाई 4 माइनस 4 प्लस 8 गऱ्यो भने कति भयो? प्लस 4 भयो। त्यसो भए यो ए 4 प्लस 1, यो के अरे ए 4 माइनस 1 लेख्नुपर्छ। अब यसपछि हेरौँ, अब यसमा 1 by a plus 1 plus 2 by a square plus 1 छँदैछ। यसलाई 4 कमन लियो भने, यसमा 4 कमन लियो भने के भयो? ए 4 प्लस 1 भयो, किनकि यो 4 कमन आयो, यो पनि 4 कमन आयो, केही छैन भने 1 लेख्नुपर्छ। A 4 plus 1 a 4 minus 1, यो प्लस भयो काट्यो। गर्दा अब के बाँकी रह्यो? गर्दा बाँकी के रहेको छ त भन्दा 1 by a plus 1 plus 2 by a square plus 1 plus माथि 4 तल ए 4 माइनस 1। अब हामी यसलाई एक स्टेप जस्ता यसलाई जस्ताको त्यस्तै लेखौँ। यसलाई हामी 4 बाई ए 4लाई ए स्क्वायरको स्क्वायर, 1लाई हामी 1को स्क्वायर लेख्न पाउँछौँ। यसलाई a square minus b square formula a plus b a minus b, यसलाई लेखौँ त a square plus 1 a square minus 1 गर्दा योसँग मिल्यो ए प्लस 1, यसलाई योसँग मिल्यो, हेर त योसँग यो ठ्याक्कै मिल्यो ए स्क्वायर प्लस 1 यो ए स्क्वायर माइनस 1, योसँग यो मिल्यो, यो यहाँ गुणन हुन्छ 2 ए स्क्वायर माइनस 1, यसलाई 4 जस्ताको त्यस्तै, किनकि तलको दुइटै मिल्यो। 1 बाई ए प्लस 1 छ, यसलाई कोष्ठ ओपन गर्दा 2 a square minus 2 plus 4 by a square plus 1 a square minus 1 by a plus 1, यसलाई 2 a square minus 2 plus 4 भनेको plus 2 by a square plus 1 a square minus 1 गर्दा के आयो?
1 by a plus 1 plus यो 2 कमन लियो भने ए स्क्वायर प्लस 1, तल a square plus 1 a square minus 1, यो र यो काट्यो, के देखियो? A plus 1 plus 1 by a square, 1 को स्क्वायर त 1 नै भयो, कति भयो? A plus b a minus b फर्मुलामा लैजाँदा a plus 1 a minus 1, यो साझा गुणनखण्ड, यो बाँकी, यो के भयो? 1, ए प्लस 1 मिल्यो के र ए माइनस 1। अब यहाँ कति आयो? पोस्ट अपन गरौँ त, a minus 1 plus 1 by a, यहाँ कति छ? 2 छ, यहाँ 2 लेख्नुपर्छ, यहाँ 2 लेख्नुपर्छ, यहाँ 2 छ, कति भयो? ए प्लस 1 र ए माइनस 1 गर्दा ए प्लस 2बाट माइनस 1 गयो भने कति भयो? Plus 1 by a plus 1 a minus 1, यसलाई ए प्लस 1 लेख्दा पनि भयो। गर्दा यो र यो क्यान्सल भयो, माथि 1 तल ए माइनस 1 क्यान्सल। ल सेट नो ए, यसको बी पनि छ, बी आफै गर्नु नभए यहाँ आफै गर्नु भन्दा पनि यसलाई जानेकै छौँ। 16लाई हामी 4 पीको स्क्वायर लेख्न पाउँछौँ, माइनस 5 छँदैछ, यसलाई 4को पावर पी इन्टु प्लसमा छ इन्टुमा हुन्छ, 4को पावर 1 लेखिन्छ, यहाँ 64 इक्वल्स टु 0 है। यो 3 एन्सर हो। अब हामी लेट गर्ने के, 4को power p equals to y let गर्ने, के भयो? वाई स्क्वायर माइनस 5 4 जा कति भयो? 20, अनि वाई प्लस 64। अब त योभन्दा अगाडि गरेकै थिएँ, त्यसको आधारमा गर्नु होला। ल त्यस्तै अब यो क्वेसन अघिको गरे जस्तै छ। ल अरू कुनै आएन भने कमेन्ट गर्नु होला। हस्, धन्यवाद। अनि खोइ लाइक भएको देखिँदैन खासै, सब्सक्राइब पनि गर्नु पर्यो, गरेकै छैन धेरैले। ल thank you.